योसेफले पोथीफरले दिएको आज्ञा तोडेन। हालेलुया। यदि हामी संसारमा हुँदा प्रिय मण्डली हामीले एउटा आज्ञालाई तोड्छौँ भने परमेश्वरको आज्ञालाई हामीले तोडेकै हुन्छौँ। पोथीफरले योसेफलाई भन्नुभयो, तँलाई सारा कुरामा अधिकार छ र मेरो श्रीमतीले मात्रै नछुनुहोस्। पोथीफरको श्रीमतीले व्यभिचारको सोचले योसेफलाई हेरिँदै खेल्यो। योसेफलाई विभिन्न प्लानहरू गर्दै उसलाई लडाउन खोज्दै थियो र पनि ऊ भागे। पोथीफरको आज्ञालाई पनि माने, परमेश्वरको आज्ञालाई पनि माने। पोथीफरको श्रीमतीले उसलाई छोयो, समात्यो, उसको कपडाधारी शरीरमा राखेन र पनि उसले भागेको छ। दुईवटा आज्ञा पालना योसेफले गरेको कारणले गर्दा उसको दर्शन पुरा भएको छ। हालेलुया, हालेलुया। यदि हामीले स्वर्गीयको दर्शनलाई पुरा गर्ने हो भने संसारबाट नै हामीले जित्नुपर्छ। दाउद राजा हुँदै गर्दाखेरि मलाई यो कहानीले जहिले जहिले घोच्छ। यो दाउदको कहानी मैले नपढेको भए म प्रभुको घरमा यसरी फर्किन सक्ने क्षमताको त्यो मानसिकमा मेरो पनि केही पनि थिएन होला, त्यो सोच मेरो थिएन होला। तर जब दाउदको कहानीलाई मैले बुझेँ, दाउदको कहानीले मेरो जीवनमा ठुलो परिवर्तन गरेको छ। हालेलुया, हालेलुया, हालेलुया। सोच बदलाउँ। सोच, विभिन्न सोचहरू आउन सक्छ। विभिन्न सोचले गर्दा आज तपाईँ हामीलाई लड्न सक्छ, तर परमेश्वरको वचनको सोचले चाहिँ हामीलाई बलियो बनाउँछ। आमेन, आमेन। त्यही भएको कारणले गर्दा आज हामीलाई जुनैसुकै कुराले खेदो खने तापनि हामीमा विजय हासिल गर्नुपर्ने विश्वासी हुनुपर्छ। आमेन, आमेन। आज धेरै प्रभुले भन्नुभएको छ, धेरैजनालाई मैले धेरैजनालाई छानेको छु, बटुलेको छु, तर मैले छानेको चाहिँ थोरै छ भन्नुहुन्छ। आज मण्डलीहरू कतिजना प्रभुले छान्नुभयो? आज प्रभुले कतिजना दुलहीलाई चुन्नुभयो? दुलहीलाई तयारी अवस्थामा रहनको निम्ति प्रभुले कतिचोटि भन्नुभयो कि तपाईँ हामी येशूको दुलही हुन, येशूको दुलही हुन हामी रेडी छौँ त? हालेलुया। येशूले एउटा कहानी भन्नुभएको छ, एउटा दृष्टान्त भन्नुभएको छ 10 सिक्काको बारेमा। यो 10 सिक्काको बारेमा येशूले भन्नुभएको कहानीलाई मैले बुझेको थिएन। मैले दसैँपल्ट पढेँ, मैले बुझेन। अनि मैले प्रभुलाई भन्न थालेँ, प्रभु यो मैले 10 चोटि पढिसक्यो, किन बुझ्दैन? अनि परमेश्वरले मलाई भन्नुभयो, भित्रको रहस्य बुझ्नलाई गाह्रो छ छोरा भन्नुभयो। अनि प्रभु त्यो भित्रको रहस्यको कुरालाई बुझ्नको निम्ति मलाई आत्मिकी आँखा दिनुहोस्, आत्मिकी सोच दिनुहोस्, आत्मिकी विचार दिनुहोस्, ताकि मेरो संसारमा भएको सोचहरूलाई, नकारात्मक विचारहरूलाई ताकि आत्मिकी सोचले जित्न सकौँ, ताकि तपाईँको वचनले मलाई जित्न सकौँ र बुझ्न सकौँ। अनि मैले प्रभुलाई भने, अनि प्रभुले भन्नुभयो, 10 सिक्काको बारेमा यो हो छोरा। 10 सिक्काको भन्नेको बारेमा प्रभुले दिनुभएको 10 आज्ञा हो, 10 आज्ञा हो। अनि त्यतिखेर यहुदीहरूको जातिमा चाहिँ के थियो? के थियो? 10वटा सिक्का जो मगनी गर्ने कन्यालाई दिने चलन थियो। कुरा बुझ्नुहोस् ल, के थियो अरे? यहुदीहरूको चलन चल्तीमा मगनी गर्ने कन्या केटीलाई 10वटा सिक्का दिने चलन थियो। अनि त्यो 10 सिक्का भनेको चाहिँ पुरानो करारमा 10वटा आज्ञाहरू हो, 10वटा आज्ञाहरू हो। ध्यान दिनुहोस् ल।
अनि पुरानो करारमा त्यो 10वटा आज्ञा नमान्नेलाई ढुङ्गाले हानेर मारिनु पर्थ्यो, उसको मृत्यु हुन्थ्यो। त्यसरी नै नयाँ करारमा आएर येशूले भन्नुभयो, 10 सिक्काको विषयमा खुलाउनु भएको छ। अनि येशूले भन्नुभयो, 10 सिक्का भनेको 10वटा आज्ञा। यदि यहुदीको चलन चल्तीमा त्यो दुलहा फेरि आफ्नो दुलहीलाई लिन आउँदै गर्दाखेरि त्यो 10वटा सिक्का भेटेन, 9वटा सिक्का मात्रै भेटायो भने त्यसलाई दुलहीको रूपमा लाँदैन थियो, बिहे गर्दैन थियो। कुरा बुझ्दै हुनुहुन्छ? बिहे गर्दैन थियो। अनि येशूले भन्नुभयो, 10वटा सिक्का माथि एउटा हरायो भने के तपाईँ हामी पनि 8वटा सिक्का पाएर 2वटा सिक्का हराइ पठाएका छौँ त? त्यसै गरी प्रिय मण्डली, आज येशूले भन्दै हुनुहुन्छ, 10वटा सिक्का भयो भने त्यो दुलहाले त्यो दुलहीलाई बिहे गरेर लाने यहुदीहरूको चलन थियो। यदि 9वटा मात्रै भेटायो भने त्यो दुलहीलाई लाँदैन। यो चाहिँ खोट लागेको हो, यो चाहिँ मेरो आज्ञा, यो चाहिँ दुलहीको आज्ञा नमान्ने रहेछ, यसले भोलि गएर मलाई विवाह गरेर पनि मेरो आद्यन्तमा नबस्ने रहेछ भनेर त्यो कन्यालाई छोड्ने चलन थियो। त्यसरी नै येशूले भन्नुभयो, आज येशूले दिनुभएको आज्ञाहरू के हामीले पालन गरेका छौँ? येशूले दिनुभएको वचनहरूमा के हामी हिँडेका छौँ? हालेलुया, हालेलुया। यदि हामी येशूले दिनुभएको आज्ञामा हिँडेको छैनौँ भने, वचनमा हिँडेको छैनौँ भने, आज तपाईँ हामी पनि येशूको दोस्रो आगमन भएर आउँदै गर्दाखेरि हामी चाहिँ 10 सिक्का बोकेको व्यक्तिहरू 9 सिक्का मात्रै भयो भने येशूले संसारमा छोडिदिनुहुन्छ, संसारमा छोडिदिनुहुन्छ। त्यसरी तपाईँ हामी येशूले हामीलाई दुलहीको रूपमा लिएर आउँदै गर्दाखेरि तपाईँ हामी चाहिँ त्यो 10वटा सिक्कासँगै हामीलाई भेट्टाउनुपर्छ। आमेन, आमेन। जब येशूले हामीलाई भेट्टाउनुहुन्छ नि, अनि हामीलाई दुलहीको रूपमा उहाँले लानुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। धेरैजना संसारको विवाहमा हेऱ्यौ भने प्रिय मण्डली, कालो मान्छेलाई नै सेतो बनाउने क्रिम आएको छ है। कतिजना चलन चल्तीमा अनुहार नहेरेर बिहे गर्ने चलनहरू छ संसारमा। अनि कालो मान्छेलाई नै गोरो बनायो क्रिमले, अनि सेतो बनाएर विवाह गरेर पठायो, अनि पछि काली निस्किन्छ। हालेलुया। अनि त्यो बाहिरी रूपको सिँगारले चाहिँ हुँदैन प्रिय मण्डली। हालेलुया। यदि तपाईँ संसारमा सिँगारिँदै हुनुहुन्छ भने, मान्छेलाई देखाउन सिँगारिँदै हुनुहुन्छ भने, तपाईँ चाहिँ दुलहीको रूपमा खडा हुँदै छैन, दुलहीको रूपमा तपाईँ सिँगार्दै छैन। यदि तपाईँ आत्मिक जीवनमा सिँगार्न जरुरत छ, प्रभुको वचनले सिँगार्न जरुरत छ। आमेन, आमेन। यदि प्रभुको वचनमा तपाईँ सिँगारिनुहुन्छ भने साँच्चै नै त्यो सिँगार्नुको अर्थ चाहिँ हो महिमामा तपाईँलाई भेटाउनु हो, येशूको महिमामा तपाईँलाई भेटाउनु हो। हालेलुया, हालेलुया। कतिजना तयारी अवस्थामा छौँ येशूको आगमन हुँदै गर्दाखेरि म पनि महिमामा भेटाओस्। येशूले धेरै दृष्टान्तहरू भन्नुभएको छ। 10 कन्याको दृष्टान्त पनि भन्नुभएको छ। धेरै दृष्टान्तहरूबाट हामीलाई बुझाउनु भएको छ। त्यसरी नै हामी महिमामा जागिन जरुरत छ। हालेलुया। जब हामी महिमामा जागिनुहुन्छ नि, महिमामा हामी सिँगारिनुहुन्छ नि, अनि परमेश्वरले तपाईँ हाम्रो जीवनमा दुलहीको रूपमा उहाँले लानुहुन्छ। हालेलुया।
हालेलुया।